नमस्ते, आज हामीले डिस्क्रिट सिरिजबाट मिडियनको भ्यालु निकाल्न गइरहेका छौँ। जस्तो हामीलाई तिनवटा सिरिज हुन्छ, मेन ध्यान दिनु पर्यो, एउटा इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज। अनि अब मेन इक्जाममा चाहिँ डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज सोध्छ, अनि इन्डिभिजुअल सिरिज चाहिँ भनेको कहिलेकाहीँ 1 मार्क 2 मार्कमा सोध्छ, त्यो पनि हामी गर्छौँ। तर मेन कुरा के ध्यान दिनु पर्यो मिडियन निकाल्नको लागि, सिएफ निकाल्न थाहा हुनु पर्यो। सिएफ भनेको कुमुलेटिभ फ्रिक्वेन्सी, यो निकाल्न जानिसकेपछि आयो मिडियन, केही पनि गाह्रो छैन। अब हामी गर्दैछौँ, जस्तो लेखौँ यहाँ के के छ, एक्स भनेको 3 5 छ, अनि त्यसपछि 7 छ, त्यसपछि 9 छ, त्यसपछि 11 छ, त्यसपछि 13 छ, यति भयो। अब त्यसपछि एफ कति छ हेर्नु त, एफ 6 छ, 8 छ, अनि 15 छ, अनि 3 छ, अनि 8 छ, अनि 4 छ। अब सिएफ चाहिँ कसरी निकाल्ने भन्दाखेरि सुरुमा 6 जस्ताको त्यस्तै लेख्ने, त्यसपछि 6 प्लस 8, यो नदेखाए पनि भयो है, मैले बुझाउनको लागि गरेको। 6 प्लस 8 कति हुन्छ, 6 14 हुन्छ, 14 भयो। अब त्यसपछि के गर्ने भन्दाखेरि यो यही 14 प्लस 15 भनेको कति हुन्छ, 29 हुन्छ। अब त्यसपछि फेरि है यो 29 प्लस 3 भनेको कति हुन्छ, 31 हुन्छ, सरी 32 हुन्छ, 32 हुन्छ है। यो म्याथ रिजल्ट म अफ गरिदिन्छु, 32 हुन्छ। अनि फेरि यो 32 प्लस 8 भनेको 40 हुन्छ। अनि त्यसपछि 40 प्लस 4 भनेको यहाँनिर कति हुन्छ, यहाँनिर हेरौँ, 40 प्लस 4 भनेको 44 हुन्छ। तपाईँहरूले डाइरेक्ट गरे पनि भयो, यताको टर्म नलेखाए पनि नदेखाए पनि भयो, खासै फरक परेन। अब हेरौँ, सधैँ सिएफ 44 आएको छ भने यही हो, नम्बर भनेको कति हुन्छ, 44 हुन्छ हाम्रो नम्बर। अहिलेसम्म केही पनि गरेको छैन मैले, केही गरेको छैन मैले, जम्मा क्वेसनमा जस्तो छ त्यही गरेर सिएफ राखेको। भनेपछि फर्स्ट चाहिँ 6 जस्ताको त्यस्तो राख्ने, त्यसपछि जोड्दै जाने। अब मेन ध्यान दिनु पऱ्यो, सिएफ हामीलाई पोजिसन थाहा हुनु पऱ्यो, कुन पोजिसनमा छ भनेर पोजिसन अफ मिडियन थाहा हुनु पऱ्यो पहिला है। The position of median, यसको फर्मुला धेरै गाह्रो पनि छैन, n plus 1 by 2 TH item हुन्छ। के हुन्छ अरे, n plus 1 by 2 TH item भयो। अब जस्तो हेरौँ नम्बर कति आएको छ मलाई भन्नु त, त्यहाँबाट नम्बर एन भनेको 44 आएको छ, 44 प्लस 1 बाई 2 अनि त्यसपछि टिएच आइटम लेख्ने है। अब त्यसपछि हेर्नु ल, 45 डिभाइड बाई 2 आउँछ, 45 डिभाइड बाई 2, यो इक्जाममा लेख्नुपर्छ है, टिएच आइटम भनेर लेख्नु। यो कुनमा आइटम कुन टर्ममा पर्छ भन्न खोजेको खास गरी टिआरएम आइटम भन्दा पनि यहाँ सरी यहाँ मिस्टेक भयो, टर्म चाहिँ लेख्नु न है, टर्म लेख्नु यहाँनिर, आइथ टर्म हो खास गरी त्यो, यो टर्म हो है, टर्म आइटम भयो, फेरि टर्म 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 भयो। भनेपछि अब हेर्नु यो कति हुन्छ, 22.5 टिएच टर्म भयो। अब राम्रोसँग ध्यान दिउँ त, जस्तो हाम्रो मेन अघि हामीले सिएफ कहाँ निकालेछौँ त्यहाँ ध्यान दिनु पऱ्यो। यहाँ 22.5 भनेको कहाँ छ, 14 छ। 14 भन्दा जस्तो हामीलाई यहाँ कति छ 22.5, 22.5 भन्दा ठुलो के हो, यहाँ हेर्नु 22.5 भन्दा ठुलो त लगभग ठ्याक्कै त त्यो भेट्दैन, 29 हो कि यहाँ 29 हो। 29 भनेपछि के भनेर लेख्नु पऱ्यो भन्दाखेरि the CF just greater than the CF यस्तो लेख्नु पऱ्यो है, the CF just greater than 22.5 TH term is कति छ, भनेपछि 29 छ कि छैन हेर्नु त। CF just greater than 22 भनेको 29 छ भनेपछि ल अब राम्रोसँग ध्यान दिनु, 29 भनेको कुन हो, कुन यहाँ 7 छ कि छैन यो लाइनमा हेर्नु त, 29। सो के हुन्छ अब हामीलाई it's median आइसक्यो, केही गर्नु परेन, यति सजिलो छ यो। It's median is direct कति छ, 7 छ। यहाँ हेर्नु अहिलेसम्म केही गरेको छैन यो क्वेसनमा। हामीलाई यो डिस्क्रिट सिरिज यति सजिलो छ, के थाहा हुनु पऱ्यो भन्दाखेरि हामीलाई सिएफ निकाल्न आउनु पऱ्यो। सिएफ भनेको सुरुको जस्ताको त्यसै त्यसै जोड्दै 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 जाने, अन्तिममा आएको छ भने यता टोटल नम्बर हुन्छ, यता टोटल नम्बर हुन्छ, हेर्नु यहाँ, जस्तो यो टोटल नम्बर यहाँ लेख्ने, अब केही पनि गर्नु परेन। अर्को त जस्तै अब हामीलाई यो मेन, अब मेन यति थाहा हुनु पऱ्यो, the C of just greater than, अब यो 22.5 भन्दा ठुलो के छ? 29 छ कि छैन? यो 29 हो, त्यो 29 भनेको यो लाइन हेर्नु त 7 छ भनेपछि यो मिडियन सधैँ एक्समा हुन्छ भनेर बुझ्नु पऱ्यो। केही पनि छैन त, 22 भन्दा ठुलो 29 छ, सो the median is, यसको सिधा हेर्नु।